Hello guys, good morning. आज मेरो डे 10 हो। मैले अघि नै भिडियो बनाउँछु भने भुलिगएछु। अघि नै मैले गहुँ चाहिँ त्यहाँ अलिकति राखेर खनाएँ। अब गहुँ चाहिँ के गर्ने, पिठो खानुलाई चाहिँ अब गहुँ धुनु पर्यो, सफा गर्नु पर्यो होइन। अनि त्यसपछि कुटाउनुको लागि चाहिँ सफा गरेर घाममा सुकाएर गर्नुपर्छ। मेहनत चाहिँ सबैले गर्नुपर्छ, के गर्ने, खानुको लागि गर्नु पर्यो। अब अघि नै सबै गरिसकेको, अलिकति बचेको छ गहुँ, यति हो। यति अलि मिलाउनु बाँकी छ। अघि नै भिडियो बनाउन भुलेछु। आज मेरो डे 10 हो, यादै भएन क्या मलाई। त्यही हो, कामै काम कामै काम, यादै हुन्न। धेरै काम भएपछि यस्तै हुन्छ। घरको जेठी बुहारी म हो, त्यही भएर काम गर्दैछु। अलिक पातलो गरेर सुकाउनुपर्छ कि छिटो सुक्छ। बेलुका दिने हो यो। परेवालाई पनि दिएँ यही गहुँ, कुखुरालाई पनि यही गहुँ, मान्छेलाई पनि यही गहुँ। के गर्ने, खानु चाहिँ पर्यो। अब फेरि यो गर, फेरि ड्युटी। एउटा कहावत छ नि, के भन्छ यार त्यो कहावतै भुलि गएँ। त्यसो आज बड्डाले खाना नबनाउने भनेपछि कहाँ जाने गरे बड्डा खाना खान? हँ, परेवा नथुन्ने? ए परेवा आऊ त, परेवा थुन्ने, आऊ आऊ न, भित्र पसिसकेछ। त्यसले पनि अन्डा पायो त लक्काले। अब बाहिर खान्न यिनीहरूले। अलिकति यिनीहरूलाई दाना पानी हाल्नै पर्यो। रोक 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 रोक, ऊ त्यसले ऊ हेर नि त्यहाँ अन्डा पाएको छ एउटा, भुइँमा पाएको थियो, मैले इट्टा लगाइदिएँ के। रोक न, भयो हट जाऊ। अरू परेवा कता गयो त यार? सबै छ यहीँ। एउटा त्यहाँ, एउटा त्यसको भाले यो, त्यसको पोथी त्यो, यो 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 एक, रोक न, एक जोड, दुई जोड। म जान लागेको छु, गयो।
ओइ, आज स्कुलको ड्रेस खोइ।
आज स्कुलको यता आऊ, आज स्कुलको ऊ छ के, सानो बच्चा छैन, अब ठुलो आज इक्जाम मात्रै हो। अनि सरले चाहिँ अब यता आज ताराताल जा भन्नुभएको छ दाइ र मलाई। ताराताल जाने, अब हेरौँ के हुन्छ। अब त्यहाँ अब मान्छे भयो भने ताराताल जानु पर्ला। अब सबैजना आउनु होला, हाम्रो आदर्श माध्यमिक विद्यालयमा नयाँ भर्ना खुलेको छ, एकचोटि भिजिट गर्नु होला, आउनु होला। एडमिसन ओपन छ, अब त्यसको लागि जान लागेको छु कि, जानुपर्ने छ। त्यही भएर सायद म अब खाना के हुन्छ, स्कुलतिरै हुन्छ कि बाहिर हुन्छ कि घरमा हुन्छ भन्न सक्दैन, ढिलो हुनसक्छ, पछि थाहा हुन्छ, गाह्रो पिरो नमान्नु है। अब के गर्ने हो त, अब काम त गर्नै पर्यो हेर, काम नगरेर खान पाइन्न, त्यसको लागि। ओके, आज हामीहरू ताराताल घुम्न जाँदैछौँ बच्चा बच्चीसँगै सबै। हाम्रो ताराताल बर्दिया। आज हाम्रो जीवन दाईको गाडी एकदम गाडी जस्तै छ होइन। सबैजनाले मलाई तपाईँको भ्लगमा देखाउनु, भ्लगमा देखाउनु, सबैजनाले हेर्नु, पछाडि बसिरहेछन् सबैजना बच्चा। पूर्णिमा हात। अब हामीहरू अहिले चाहिँ यो के अरे, यो के भन्छ, शीतला बजारमा अब नास्ता सास्ता खान्छन्, त्यसपछि हामीहरूको अब तारातालतिर जाने हो।
शीतला बजारमा
आज पनि यसो घुमघाम के गर्ने, गर्दा जहिले पनि त घर दैलो कार्यक्रम गरिरहेछ नि त होइन। अब पहिला खाजा साजा खानु पर्यो, नास्ता खानु पर्यो होइन, त्यसपछि बल्ल अब जीवन दाइ, ल चाहिँ यसलाई चाहिँ यो सेकुवा होइन यार, भुटुवा। नास्ता सास्ता खाने हो। अब नास्ता खाएर हामीहरू आजको जर्नी ताराताल पहिला खाता खाने अनि जाने। नास्ता खायौँ, अब हामी हिँड्दैछौँ यहाँबाट। घर दैलो कार्यक्रममा आएछौँ।
एकछिन हजुरको मम्मी सासूलाई भन्नु, हामी आदर्श कलेजबाट आएको थियौँ, यसो यसो नानीको पढाइको लागि अनि त्यो अगाडि चाहिँ 15 चाहिँ 9
आज त हामीसँग दुईवटा नानी पनि छ, विद्या, अङ्किता, होइन भाइरल हुन्छ घरि।
नानीलाई भन्नु न एकचोटि आदर्श कलेजबाट।
जस्तो यस्तो छ के, जस्तो स्कुलहरूलाई मान्छेहरूले के भन्छ, गाडीबाट फाइदा खान्छ, यो खान्छ भन्छ, तर त्यो गलत हो।
त्यो त हुन्न, गलत।
किनभने यस्तो छ, स्कुललाई फाइदा हुने भनेको सिर्फ वर्षमा एक महिना मात्रै हो गाडीबाट, एक महिना
त्यही दसैँ तिहारमा
हो। त्यो बेला गाडी चल्दैन, त्यो बेलामा अलिकति केही 2-4 रुपियाँ आउँछ भने आउँछ, नत्र भने यो भनेको बच्चाहरूलाई सेवा मात्र।
त्यति बेला पनि हजुरहरूलाई बोनस पनि दिन्छ होइन अङ्कल?
नै नै दिन्छ बोनस त जति त्यो सबै संस्थामा होइन, आफ्नो कर्मचारीहरूलाई दिन्छ, सबैलाई दिन्छ होइन।
दसैँ तिहारमा पनि जसलाई नि बोनस दिन्छ।
तर त्यो बेलामा मात्र कस्तो हुन्छ, अलिकता केही अलिकता होला गाडीबाट, नत्र गाडीबाट कुनै प्रफिट हुन्न के, सिर्फ बच्चाहरूलाई सेवा सुविधा फेसिलिटी, नत्र गाडीमा केही पनि छैन बाबु।
यो राखेर बोल्नु।
कडक छ कडक।
भण्डाराको क्यापिचनो एकदम बेस्ट छ है।
आउनु होला तपाईँहरू पनि एकचोटि।
जे भने खजुराको सानो
कार त जीवन।
ल आजको डे 10 पनि भ्याइयो। आज हामीहरू घर दैलो कार्यक्रममा गएको होइन, थकाइ पनि धेरै लागेछ, कपडा पनि सेतो सेतो कपडा भइसक्यो होइन। जस रमाइलो पनि भयो कलेजको लागि।
कलेजको लागि मिहिनेत गरियो।
ल एडमिसन ओपन छ, आदर्शमा आउनु होला, भिजिट गर्नु होला भन्दै आजको डे 10लाई बिदा गर्दै बाई बाई गाइस, बाई गर्दै बाबु।
बाई बाबु बाई।
बाबु कहाँ छ तिम्रो यहाँ?